दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कान्तिपुर मिडिया हाउसका अध्यक्ष कैलाश सिरोहिया हिरासत मुक्त भएपछि उहाँले गृहमन्त्रीप्रति आक्रोश व्यक्त गर्नुभएको छ। आक्रोश मात्र होइन, कानुनी उपचारको निम्ति आफूले हरेक उपाय अवलम्बन गर्ने चेतावनी पनि दिनुभएको छ। हिरासत मुक्त हुँदा बित्तिकै आएको कैलाश सिरोहियाको यो चेतावनीले उहाँमा बदलाको भावना विकसित भएको छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ। कैलाश सिरोहियाले भन्नुभएको छ, मलाई जसरी पनि पक्राउ गर्ने, कान्तिपुरको पत्रकारितालाई दुर्बल बनाउने र अरू सञ्चार माध्यमलाई पनि तर्साउने दुष्प्रयासले यो हरकत भएको थियो भन्नेमा अब कुनै शङ्का रहेन। प्रेस विज्ञप्ति जारी गरेरै कैलाश सिरोहियाले यस्तो अभिव्यक्ति दिनुभएको छ। उहाँ अगाडि भन्नुहुन्छ, अरू कोही व्यक्तिको नागरिकता र आफ्नो नागरिकताको नम्बर मिलेको विषयमा जिल्ला प्रशासन कार्यालयको आफ्नै संयन्त्रभित्र अध्ययन गर्नुपर्नेमा सेवाग्राही नागरिकलाई पक्राउ गर्नु आफैमा गैर जिम्मेवार हरकत रहेको र नागरिकतामा नम्बर मिलेको विषय प्रशासनिक त्रुटि भएकाले नागरिकमाथि कारबाही गर्न नपर्ने भनेर जिल्ला प्रशासन कार्यालयले लिखित राय दिए पनि दबाएर प्रहरीबाट पक्राउ गरिएको उहाँले विज्ञप्तिमा सार्वजनिक गर्नुभएको छ। आफ्नो नागरिकताको प्रतिलिपिमा हस्ताक्षरमा शङ्का गरिएकामा तत्कालीन प्रशासकीय अधिकृतले अरू सरकारी दस्तावेजमा गरेको हस्ताक्षरसँग भिडाएको भए त्यो प्रश्न तत्कालै निरूपण हुने कैलाश सिरोहियाको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा अगाडि कैलाश सिरोहियाले भनेका छन्, तर मैले मेरो नागरिकतामा अक्षर आफै थपेको भनेर गम्भीर आरोप लगाइएको थियो। हस्ताक्षर कसको हो भन्ने प्रश्नको जवाफ खोज्न नागरिकता जारी गर्ने अधिकारीलाई बोलाएर सोधपुछ गरिएको भए यो प्रश्न तुरुन्तै हल हुने थियो। विज्ञप्तिमा लेखिएको छ, तर सरकारी कार्यालयका अभिलेख हेर्न र अधिकारीसँग सोधपुछ गर्नुको सट्टा मलाई किन गरियो भन्ने प्रश्नको उत्तर सचेत नागरिकले पाइसकेका छन्। विज्ञप्तिमा पक्राउ गरिएपछि पनि सरकारी कागजपत्र भिडाउन, सम्बन्धित अधिकारीलाई बोलाएर सोधपुछ गर्न तथा फरेन्सिक परीक्षण गर्न आफ्नो वकिलहरूले पटक पटक आग्रह गर्दा पनि आलटाल गरेको दाबी गरिएको छ। आरोपी पक्षले अनुसन्धानका लागि ताकेता गर्ने र प्रहरी प्रशासनले ढिलाइ गर्ने प्रवृत्ति कानुनी शासनका लागि चुनौती रहेको भन्दै सिरोहियाले विज्ञप्तिमा पटक पटकको ताकेतापछि सम्बन्धित अधिकारीलाई बोलाएर सोधपुछ गर्दा उनले हस्ताक्षर आफ्नो हो भनेर बयान कागज गरिदिएपछि आफ्नो विरुद्धको प्रपञ्च समाप्त भएको र अहिले हाजिरी जमानी भन्दै रिहा गरिएको दाबी गरिएको छ। उनले थप अनुसन्धानमा सहयोग गर्न तयार रहेको पनि प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भनेका छन्, तर प्रहरी प्रशासनले आधारभूत अनुसन्धान नगरी पक्राउ गरी 9 दिनसम्म हिरासतमा राखिएको र यो योजनामा संलग्न सबैलाई जवाबदेही बनाउन कानुनी उपचारको बाटो खोज्ने चेतावनी पनि दिएका छन्। यसरी कैलाश सिरोहियाले प्रत्यक्ष अप्रत्यक्ष रूपमा गृहमन्त्रीकै कारणबाट आफूमाथि यो घटना घट्यो भन्ने कुरा कैलाश सिरोहियाले बारम्बार बोल्दै आएको कुरा हो। कैलाश सिरोहियाले गृहमन्त्री रवि लामिछानेको विरुद्धमा उठेका सहकारीको रकम हिनामिनाका प्रसङ्गलाई कान्तिपुर दैनिकबाट मैले उठाएँ, त्यही कारणले ममाथि बदलाको भावना राखियो, त्यही बदलाको भावना स्वरूप ममाथि यो कारबाही गरिएको हो भन्ने कैलाश सिरोहियाको विगतदेखिकै दाबी रहँदै आएको छ। अझ खास गरेर कैलाश सिरोहियाको पत्रिकामा लगातार रूपमा गृहमन्त्री रवि लामिछानेको विरुद्धमा सहकारीको रकम हिनामिना गरेको भन्दै समाचार प्रकाशन गरिनुले पनि रवि लामिछानेलाई कुनै पनि तरिकाले आक्रोशित बनाउन खोजिरहेका छन् भन्ने कुरा बुझिन्थ्यो। उनी विरुद्ध नागरिकता बारेमा छानबिन हुँदैछ भन्ने कुरा स्वयं कैलाश सिरोहियालाई अग्रिम जानकारी थियो, किनभने उनको पटक पटकको अभिव्यक्ति र सर्वोच्च अदालतमा परेको रिटले पनि यो कुरालाई पुष्टि गर्छ। कैलाश सिरोहिया आफू विरुद्ध नागरिकताको विषयमा छानबिन हुँदैछ भन्ने जानकारी पाएरै उनले मलाई पक्राउ गर्ने सम्भावना बलियो देखिएको हुनाले मलाई पक्राउ नगर्नु भनी अन्तरिम आदेश जारी गरी पाऊँ भनेर सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्न गएका थिए। त्यो रिट निवेदनमा सर्वोच्च अदालतले सुनवाई गर्यो, तर माग बमोजिमको अन्तरिम आदेश जारी गरेन। उसले पक्राउ गर्नुपर्ने कारण के हो, कारण देखाऊ भनेर सम्बन्धित तालुकदार प्रमुख जिल्ला अधिकारीको कार्यालय र गृह मन्त्रालयका नाममा आदेश जारी गर्यो। त्यो आदेश जारी भइसकेपछि धनुषा जिल्ला प्रशासन कार्यालयले पक्राउ पुर्जी जारी गर्नै पर्ने र अनुसन्धान गर्नै पर्ने निष्कर्ष लिएको कुरा सर्वविदितै छ। यो सार्वजनिक भइसकेको विषय हो। गहन रूपमा कैलाश सिरोहियाको नागरिकता बारेमा छानबिन भयो। स्वयं कैलाश सिरोहियाले आज जारी गरेको विज्ञप्तिमा पनि उहाँले स्पष्ट रूपमा खुलासा गर्नुभएको छ कि आफ्नो नागरिकताको नम्बर र अरू कसैको नागरिकताको नम्बर बाजियो। यसरी नम्बर बाजिनुमा सम्बन्धित कार्यालयका कर्मचारीको कमजोरी हुन सक्छ भन्नेतर्फ अनुसन्धानकर्ताहरू किन सचेत भएनन्? अब कैलाश सिरोहियाको प्रश्न सिधै गृहमन्त्री रवि लामिछानेतिर तेर्सिएको छ। तर गृहमन्त्री रवि लामिछाने अनुसन्धान गर्ने अधिकारी होइनन्। अनुसन्धान गर्ने अधिकारी ती हुन् जुन अधिकारीले कैलाश सिरोहियाको नाममा नागरिकता जारी गरेका हुन्। कैलाश सिरोहियाको नाममा नागरिकता जारी गर्ने तत्कालीन प्रमुख जिल्ला अधिकारीलाई पनि धनुषा प्रमुख जिल्ला अधिकारीको कार्यालयले पक्राउ पुर्जी जारी गरेको छ। पक्राउ पुर्जी जारी भइसकेपछि एउटा कुरा के स्पष्ट हुन गएको छ भने कैलाश सिरोहियाको नागरिकता बारेमा अझै पनि छानबिन जारी छ। हिरासत मुक्त भएका छन्। उनको अस्वस्थताको कारणले गर्दा उनलाई अस्पताल भर्ना हुने अनुमति दिइयो। अस्पताल भर्ना भइसकेपछि काठमाडौँमै डाक्टर ओममूर्ति अनिलसँग उपचार गरिरहेको, उनीसँग फलोअपमा जानुपर्ने भन्ने जानकारी गराइएको थियो। तर ओममूर्ति अनिल कार्यरत नरहेको अस्पताल ललितपुरको मेडिसिटीमा सिरोहियाजी सिधै हेलिकप्टरबाट ल्यान्ड गरेर त्यहाँ भर्ना भएको अवस्था जगजाहेर भइसकेको छ। मेडिसिटीमा उपचाररत रहेकै अवस्थामा कैलाश सिरोहियालाई कुनै पनि बेला प्रहरीले खोजी गरेको अवस्थामा हाजिर गराउने छु भनेर कैलाश सिरोहियाजीलाई हाजिर जमानीमा छुटाइएको छ, हिरासत मुक्त गराइएको छ। अस्पतालमा उपचार गर्ने नगर्ने उहाँको इच्छामा निर्भर छ। अब डाक्टरहरूले उहाँलाई बिदा गर्छन् कि गर्दैनन् उहाँको चाहनामा निर्भर हुनेछ। उहाँलाई पक्कै पनि अस्पतालमा भर्ना भइरहनु पर्ने अवस्था रहँदैन। तर एउटा विषय के खडा भएको छ भनेपछि कैलाश सिरोहियाप्रति अनुसन्धान हुनु हुँदैन थियो भन्ने मान्यता कैलाश सिरोहियाको जीको छ। उहाँलाई कान्तिपुरमा समाचार प्रकाशन नगर्न दबाब दिनको निम्ति र अरू सञ्चार माध्यमहरूलाई तर्साउनको निम्ति कैलाश सिरोहियाजीको प्रेस विज्ञप्तिमा छ। गृहमन्त्री रवि लामिछानेसँग प्रतिशोधको भावनाका साथ षड्यन्त्रका तानाबाना कसरी बुन्ने यसतर्फ खेल चाहिँ भइरहेको स्पष्ट रूपमा बुझिन्छ। कैलाश सिरोहियाजीले कानुनी उपचारको बाटो लिनु स्वाभाविक हो। मैले हिजो पनि चर्चा गरेको छु कि कैलाश सिरोहियाजीको गिरफ्तारी किन हो? यदि उहाँलाई निर्दोष साबित गरेर यति छिट्टै छोड्नु थियो भने उहाँलाई यसरी गिरफ्तार गर्नु र नेपाली काङ्ग्रेसले लगातार 2 महिनासम्म संसद अवरोध गरेर आखिर रवि लामिछानेको नाम किटानी नगरेरै छानबिन समिति गठन गर्ने कुरामा सहमति जनाउनु समान किसिमको त्रुटि हो। नेपाली काङ्ग्रेसले 2 महिनासम्म संसद अवरोध गर्यो, अन्ततः गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगरेरै समग्र सहकारी संस्थामा विकसित भएको अराजकता र लुट खसोटलाई अन्त्य गर्न शक्तिशाली छानबिन समिति गठन गर्ने संसदभित्रैबाट रवि लामिछानेको बारम्बारको प्रस्ताव थियो, प्रधानमन्त्री प्रचण्डको बारम्बारको प्रस्ताव थियो र सत्ता गठबन्धनका एकजना शीर्ष नेता केपी शर्मा ओलीको पनि यो बारम्बारको प्रस्ताव थियो। यो प्रस्तावलाई अवज्ञा गर्दै, यो प्रस्तावमा असहमति जनाउँदै नेपाली काङ्ग्रेसका नेताहरूले रवि लामिछानेको नामै किटानी गरेर उनी विरुद्ध छानबिन समिति गठन गर्नुपर्छ, अन्यथा हामी संसद चल्न दिँदैनौँ भन्ने हट प्रदर्शन गर्दै आएको अवस्थाले 2 महिनासम्म संसद अवरुद्ध भयो। यसले देशलाई घाटा भयो, काङ्ग्रेसलाई घाटा भयो, सबै राजनीतिक दलहरूलाई घाटा भयो। यो अहिले चलिरहेको सिस्टम जसलाई संसदीय पद्धति भनिन्छ अथवा गणतन्त्र भनिन्छ, यो सबैलाई ठुलो मर्माहत चोट पुगेको छ। यो सबैप्रति जनतामा एउटा आक्रोश पैदा भएको छ। तर त्यसतर्फ कान्तिपुर जस्तो जिम्मेवार पत्रिकाले जुन भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका निर्वाह नगरेर नेपाली काङ्ग्रेसले जे आवाज बोलिरहेको छ त्यही आवाजलाई चर्काउने र संसदलाई थप अवरोधको वातावरण विकसित गराउने यो गतिविधितर्फ कान्तिपुर दैनिकको समाचारले भूमिका निर्वाह गर्यो। कैलाश सिरोहियाको विरोध गर्नुपर्ने कुनै आवश्यकता छैन। यदि कैलाश सिरोहिया दोषी ठहर्छन् भने उनले सजाय पाउनुपर्छ, रवि लामिछाने दोषी ठहर्छन् भने उनले पनि सजाय पाउनुपर्छ। जो व्यक्ति दोषी ठहर्छ त्यो व्यक्तिले सजाय भोग्नुपर्छ। नेपाली काङ्ग्रेसका कुनै पनि नेताहरू यदि दोषी देखिन्छन् आफ्ना क्रियाकलापमा भने उनीहरू सबैले सजाय भोग्न पर्छ। नेकपा एमालेका नेताहरू कोही दोषी देखिन्छन् उनीहरूले पनि कानुनी दायरामा आउनुपर्छ, सजाय भोग्नुपर्छ। नेकपा माओवादी केन्द्रको हकमा पनि यही कुरा लागू हुन जान्छ। त्यसकारण कुनै पनि व्यक्तिले गल्ती गर्नु हुँदैन, गल्ती गरिएको छ भने त्यो गल्तीको दण्ड भोग्नुपर्छ। हामीले केही गल्ती गरेका छौँ, चाहे राजनीतिक कर्मीको हैसियतमा होस्, चाहे सञ्चारकर्मीको हैसियतमा होस्, चाहे मानवाधिकार कर्मीको हैसियतमा होस्, चाहे निजामती कर्मचारीको हैसियतमा होस् अथवा सेना प्रहरी न्यायाधीश जो सुकै हैसियतमा देशमा कार्यरत रहेका व्यक्तिहरू, पदासीन व्यक्तिहरू सबैले आत्मसमीक्षा गर्नुपर्छ कि हामी सबैको गल्तीको कारणले गर्दा आज देश यो अस्तव्यस्त अवस्थाबीच गुज्रिएको छ। देशका होनहार युवाहरू देशभित्र पठन पाठनको वातावरण भएन भनेर विदेशतिर शिक्षा आर्जन गर्ने बहानामा रोजगारी पनि विदेशमै गर्ने र शिक्षा आर्जन पनि विदेशमै गर्ने भनेर विदेशतिर हाम फाल्ने लहर चलिरहेको छ। आज 80 लाखको सङ्ख्यामा युवाहरू विदेशतिर तडपिएका छन्। विदेशबाट प्रत्येक दिन लास बनेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फर्केर आउने क्रम पनि जारी रहेको छ। यो परिस्थितिको विकास कसले गर्यो? सबै राजनीतिक दलका नेताहरूले आफ्नो निधारमा हात छामेर सोच्नुपर्छ गम्भीरतापूर्वक, मैले कमाएको सम्पत्ति कहाँबाट आयो? कैलाश सिरोहियाजी, तपाईँले धनुषाबाट हेलिकप्टर बुकिङ गरेर आफ्नो उपचारको निम्ति अस्पताल स्थानान्तरण गर्ने हैसियत तपाईँसँग कहाँबाट आयो? यो प्रश्न राज्यले सोध्दैन, तर प्रत्येक सञ्चारकर्मीहरूले तपाईँमाथि प्रश्न उठाउने यो गतिविधि हो। यहाँबाट जाने बेला प्रहरीले तपाईँलाई सडक मार्ग भएर पुर्याएको थियो। आउने बेला तपाईँले एउटा साथीको हेलिकप्टरलाई बुक गरेर हेलिकप्टर उडानबाट एउटा अस्पतालबाट अर्को अस्पतालमा स्थानान्तरण भयो तपाईँको। यसले तपाईँको आर्थिक हैसियत कहाँ रहेछ भन्ने कुरा स्पष्ट गरिरहेको छ। यो पत्रकारिताबाट आर्जन गरेको सम्पत्तिको पोज हो अथवा अन्य कुनै क्षेत्रबाट तपाईँले सम्पत्तिको आर्जन गरिरहनु भएको छ। सुनिएको थियो सम्पत्ति शुद्धिकरण विभागले पनि तपाईँलाई इन्क्वायरी गरिरहेको छ, तपाईँलाई सम्पत्तिको स्रोत खोजिरहेको छ। त्यसकारण यी देखावटी रूपमा गरिने जति पनि गतिविधिहरू छन्, यी गतिविधिहरूले हाम्रा सबैका क्रियाकलापहरूलाई पारदर्शी गराइरहेको छ, देखाइरहेको छ, सशङ्कित बनाइरहेको छ। शङ्काको घेरामा हामी सबै परिरहेका छौँ। पत्रकारिताको क्षेत्रबाट यो देशमा कति कमाउन सकिन्छ, प्रत्येक पत्रकारिता क्षेत्रमा काम गरिरहेका पत्रकारहरूले बुझेको भोगेको विषय हो। तर केही पत्रकार मित्रहरूको आम्दानीको स्रोत के हो त? त्यो देखाउनु पर्दैन र? यो देखाउनु पर्ने सबै पत्रकार मित्रहरूको दायित्व हो। सबै क्षेत्रमा विकृति र विसङ्गति उकासिएको छ। त्यो सबै क्षेत्रमा उकासिएको विकृति र विसङ्गतिलाई प्रहार गर्ने क्रममा आफूमाथि पनि कसैले औँला ठाडो गराइरहेको होला, आफूमाथि पनि कसैले नजरले हेरिरहेको होला, आफूमाथि पनि कसैको दृष्टि लागिरहेको होला भन्नेतर्फ पनि हामी सबै सचेत बन्न जरुरी हुन्छ। हामीले गरेका कामहरू हामी आफैले सो अनुशासनमा बसेर हामीले आफै समीक्षा गर्नुपर्छ। हामीले ठिक काम गरिरहेका छौँ त कि हामीले गलत काम गरिरहेका छौँ? नत्र हामीमाथि किन औँला ठाडो भइरहन्छ? किन महजोडीमाथि कैलाश सिरोहियाको पक्षमा सानो वक्तव्य दिँदा बित्तिकै अस्ट्रेलियामा माफी माग्नु पर्यो? कैलाश सिरोहियाजीले गम्भीरतापूर्वक यतातिर पनि ध्यान दिन जरुरी छ। हामीले अथवा अहिलेसम्म शासनमा पुगेका राजनीतिक दलका नेताहरूले, खास गरी नेपाली काङ्ग्रेसले, जसले यो देशलाई आजको अवस्थामा पुर्यायो, आजको अवस्था भन्नाले यो दुर्गतिको अवस्थामा यो देशलाई पुर्याउनुमा सबैभन्दा बढी राजनीतिक जिम्मेवारी यदि कसैको छ भने नेपाली काङ्ग्रेसका नेताहरूको जिम्मेवारी छ। किनभने नेपाली काङ्ग्रेसका धेरैजसो नेताहरू भ्रष्टाचारमा डामिएका छन्, भ्रष्टाचारमा दण्डित भएका छन्, भ्रष्टाचारमा जेल भोगिएका छन्। तिनै नेपाली काङ्ग्रेसका नेताहरूले संसद अवरोध गर्ने र संसदमा त्यही कान्तिपुरलाई हल्लाउँदै कान्तिपुर दैनिकमा यस्तो समाचार आएको छ भनेर संसद अवरोधको एउटा आधार तयार गर्ने काम भयो। यसले के गर्छ? पारदर्शी बन्न सक्नुपर्दछ। केही गल्ती हामीबाट पनि भइरहेको छ, अर्थात् सञ्चारकर्मीहरूबाट पनि भइरहेको छ। धेरै गल्ती राजनीतिक कर्मीहरूबाट भएको छ, धेरै गल्ती न्यायिक निकायबाट, प्रहरी निकायबाट, सैनिक निकायबाट, जताततैबाट भइरहेका गल्ती कमजोरीहरूप्रति सबैले आत्मसमीक्षा गर्ने, आफ्ना गल्तीहरूलाई सच्याउने, आगामी दिनहरूमा सबैले अब सत्कर्म गरौँ, यो देशलाई माथि उठाउँ, यो देशको बेरोजगारी अन्त्य गरौँ, यो देशको शिक्षा क्षेत्रमा विकसित भएको लुट खसोटको अन्त्य गरौँ, यो देशको स्वास्थ्य क्षेत्रमा विकसित भएको लुट खसोटलाई अन्त्य गरौँ, यो देशको वित्तीय क्षेत्रमा जनता लुटिएका छन्, यी लुटिएका जनतालाई न्याय दिलाउने कसरी हो, त्यो वातावरण बनाउनेतर्फ सबैले ध्यान दिने हो भने त्यसैलाई सायद सुशासनको संज्ञा पनि दिन सकिएला। सुशासनको निम्ति प्रेस जगतको निकै ठुलो भूमिका रहन्छ। यसतर्फ सबै सञ्चारकर्मीहरूले ध्यान दिन जरुरी छ। मुख्य गरेर कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियाजीले यदि उहाँको नागरिकता विवादित नभइदिएको भए, यदि उहाँको नागरिकताको नम्बर अर्को कुनै व्यक्तिको नाममा पनि जारी नभइदिएको भए, यदि उहाँको नागरिकताको प्रमाणपत्रमा उमेरमा विवाद नभइदिएको भए उहाँ पक्कै पनि अनुसन्धानको दायरामा तानिनुहुने थिएन। यो मुख्य कुरालाई बुझ्न जरुरी छ। त्यसकारण केही त्रुटि भएका थिए, त्यसकारण म पनि अनुसन्धानको दायरामा तानिएँ। मेरा केही समाचारहरूमा आग्रह पूर्वाग्रह उजागर भएको थियो। आफूलाई पनि सच्याउँदै अगाडि बढ्ने हो, कसैप्रति निशाना साध्ने र कसैप्रति प्रतिशोधको भावना राख्ने र बाहिर आउँदा बित्तिकै कसैलाई चेतावनी दिने गरी विज्ञप्ति सार्वजनिक गर्नु त्यति उपयुक्त होइन। त्यसतर्फ पनि सचेतता जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।